ई सेवामा पर्सनल डिटेल केवाइसीमा जति कुराहरू भर्नु भएछ त्यो हेर्न चाहनुहुन्छ के राख्नु भएछ, जस्तै यहाँ देख्न सक्नुहुनेछ। हेर्नु पर्सनल माथि लेखेछ र मेरो सबै इन्फर्मेसनहरू छन्। नाम के छ, जन्मदिन कति राखेको छु, फ्यामिली इन्फर्मेसन, पान नम्बर सबै छन्। र एड्रेसमा क्लिक गर्नुभयो भने करेन्ट एड्रेस के राखेको छु हेर्नु, यहाँ सबै देखाउँछ। डकुमेन्टमा के के म राखेछु, डकुमेन्टको फोटो सबै देख्न सक्नुहुनेछ तपाईँ पनि आफ्नो मोबाइलमा। ल त कहाँ गएर कसरी हेर्ने ई सेवामा? ई सेवामा जति इन्फर्मेसनहरू राख्नुभएछ ती सबै हेर्न सक्नुहुनेछ। ल त अब हेर्नु, म देखाउन गइरहेछु कसरी हेर्ने। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, पहिला ई सेवा ओपन गर्ने। हेर्नु म ओपन गर्छु। हेर्नु ओपन गरेँ। अब ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ लगइन। अब लगइन गर्ने। हेर्नु म गरेँ, पासपोर्ट और एमपिन र नम्बर राखेर लगइन गर्ने। अब लगइन गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। अब तपाईँ आफ्नो इन्फर्मेसन, पर्सनल इन्फर्मेसन हेर्नको लागि यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू। तीमध्ये माथि आफ्नो प्रोफाइलमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा परेपछि अब यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू। तीमध्ये यहाँ my information लेखेको छ, भ्यू your personal details, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ मेरो सबै डिटेलहरू छन्, पर्सनल इन्फर्मेसन। हेर्नु नेसनालिटी नेपाली छ, फुल नेम पनि छ, बर्थडे पनि छ। केवाइसीमा अब जति कुराहरू भर्नुभएछ त्यो सबै यहाँ देखा पर्छ। हेर्नु म जति कुराहरू भरेछु सबै यहाँ देखा परेको छ। जेन्डर, फ्यामिली इन्फर्मेसन पनि छ। जे जे तपाईँ आफ्नो ई सेवामा केवाइसी भर्दा राख्नुभएछ ती सबै इन्फर्मेसनहरू यहाँ देखा पर्छ। हेर्नु एड्रेसमा क्लिक गर्नुभयो भने माथि हेर्नु म क्लिक गर्छु। हेर्नु एड्रेस पनि सबै एकदमै राम्रोसित देखाउँछ। पर्मानेन्ट एड्रेस हेर्नु सबै छ। अल्टरनेट कन्ट्याक्ट डिटेल्स नम्बर पनि छ। अब डकुमेन्टमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब के के तपाईँ डकुमेन्टको फोटोहरू राख्नुभएछ सबै यहाँ देखा पर्छ। हेर्नु यसरी तपाईँ चेक गर्न सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।